फुल कस्तो दामी फुलिरहेछ हौ यो फुल चाहिँ। रिठे मेरो भाइ देखा, मेरो इङ्ग्लिस सुनेर यसको मुख बाङ्गिसक्यो बाबा। टक्क खोल्दा त सरर फुलको भनौँ न।
I love you.
एरोप्लेनमा चढेर चाहिँ दुखी छ यता एयर होस्टेज। यसरी छ कि।
तिम्रो माया 99 भए मेरो माया सही।
हेलो एभ्रिवान, नमस्कार सबैजनालाई अनि welcome back again Reshma Rai YouTube channel. सदा झैँ नयाँ दिनको नयाँ भिडियो लिएर, सदा झैँ नयाँ दिनको नयाँ भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छु साथीहरू तपाईँहरूको सामु। म चाहिँ रेशमा राई अनि आशा छ तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ म चाहिँ आज चाहिँ एक बिहानै भिडियो स्टार्ट गरिसकेँ साथीहरू। यो टाइम चाहिँ मेरो स्किन केयरको टाइम है साथीहरू। ल्या ओहो गइहाल्यो नि, नजाने यार, टिपेरै भयो नि लाउने। स्किन केयरको टाइम हो, म चाहिँ स्किन केयर गर्नुपर्ने हुन्छ। स्किन केयर गरे जस्तो तर छैन मेरो स्किन त, मेरो फेस त, तर गरी हेरौँ न केही नभए पनि भनेर चाहिँ मैले गर्नु थालेको छु गाइज। अनि साथीहरू तपाईँहरूले मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि साथीहरू तपाईँहरू यदि मेरो भिडियोमा, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि के कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रियाको चाहिँ मलाई एकदम जरुरी छ साथीहरू। अनि लाइक पनि गरिदिनु होला अनि साथीहरू समक्ष पुग्नको लागि सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। मेरो यस्तै हालत भए पनि तपाईँहरूसँग मेरो अनुरोध चाहिँ राखेँ साथीहरू, कृपया अन्यथा नसोचिदिनु होला। अनि मेरो भिडियो चाहिँ के कस्तो छ, के कस्तो खालको बनाउँदा ठिक हुन्छ भनेर चाहिँ तपाईँहरूको एकदम सल्लाह सुझावको खाँचो छ साथीहरू। मैले दुःख गरेर अहिलेसम्म हामी 1K त भएको छौँ, 1K family त भएको छौँ साथीहरू। योभन्दा पनि अझै हाम्रो ग्रुपलाई चाहिँ अगाडि बढाउनु पऱ्यो कि, अझै हामी धेरैजना हुनु पऱ्यो, त्यही भन्न चाहेँ साथीहरू। कृपया तपाईँहरूले मेरो भनाइलाई मनन गर्दै अघि बढौँ, एक हौँ, जय नेपाल। ओहो के हो यो, ठ्याक्कै काटे जस्तै देखिँदो रहेछ त, हेर्नुहोस् त गाइज। तर यो त काटेको होइन, अस्ति कराईले डामेको। के गर्नु, गृह के भन्छ गृहिणी भइयो, त्यही भएर यताउता किचनतिर काम गर्दा डरिहाल्यो, डामिहाल्यो, डऱ्यो होइन डामेको हो गाइज। ठ्याक्कै काटेको चाहिँ देखिँदो रहेछ मान्छेहरूले। खै के ट्रेजेडी पर्दा काट्दो रहेछ नि त, त्यस्तो चाहिँ होइन है। मलाई त केही ट्रेजेडी छैन, मलाई त एकदम एस छ। मेरो त ठ्याक्कै काटे जस्तो देखिरहेको छ त होइन त गाइज। म त ट्रेजेडीमा छैन, मलाई जति एस त कसैलाई छैन होला। आज चाहिँ स्किन केयरको रुटिन परेको बेला ट्याक्कै भिडियो स्टार्ट गरिहालेको साथीहरू। अब अहिले हतार हतार हुन्छ, फेरि बुढोलाई खाना पुऱ्याउनु पनि पर्ने हुन्छ। अनि हतार हतार स्किन केयर गर्ने टाइम पनि मिल्दैन हौ मलाई त, के गर्नु, दिमागले भ्याउँदैन, टाइमले होइन दिमागले भ्याउँदैन। उता कता कता के के गरिरहेको हुन्छु, भरे त लास्टमा त छैन। ए खोइ त आज त्यस्तो हुन्छ साथीहरू। म त्यति साह्रो सेन्सिटिभ छु स्किनको कुरामा, सेन्सिटिभ र सिन्सियर छु क्या। अनि किन नबिग्रियोस् त स्किन पनि होइन, ततिर चाया आएर। मेरो भिडियोमा त खासै देखिँदैन होला चाहे आएको कि देखिन पनि सक्छ। यति धेरै घिनलाग्दो भएको छ। आफैले आफ्नै अनुहार कस्तो ताछेर फालिदिउँ जस्तो लाग्छ। आफ्नै अनुहार घिन लाग्छ। के गर्नु, आफ्नै परो, फाल्नु पनि नहुने, साट्नु पनि नहुने। ल गाइज हेर्नुहोस्, हिजोको फुल चाहिँ अलिक सानो सानो सुक्दै सुक्दै गएछ। यसको पनि के हुन्छ अरे नि त, यो यहाँको चाहिँ निकालेर यो भित्र हाल्छ कि यो भित्रको चाहिँ निकालेर यहाँ हाल्दो रहेछ नि त, कि कसो हौ साथीहरू, मलाई त ज्ञानै छैन है। अनि यहाँनिर रहेका छन् हाम्रो सदस्यहरू। अब त खाने बेला भइसक्यो, कस्तो नदेखेको हौ क्लियर। ल खाने बेला भइसक्यो, यिनीहरू चाहिँ भइसके 1 महिना, आज कति गते भने 1 महिना 6 दिनको भइसके। सुती सुती नै खाइरहेको छ ऊ त्यहाँनिर। खाऊ खाऊ, टन्न खाऊ, टन्न मोटाऊ, अनि खान्छौँ हामीले। अनि रहेको चाहिँ यहाँनिर फुल कस्तो दामी फुलिरहेछ हौ यो फुल चाहिँ, हेर्नु त गाइज, यो सुक्दै पनि छ फुल्दै पनि छ। Hello, how are you? राम्रो डेरे आँखाले हेर्छस् रिठे मेरो भाइ, रिठे मेरो भाइ, डेरे आँखाले नहेर्न भाइ। सबैजनालाई नमस्कार गर्दा,
के लत बस्यो मलाई।
सबैजनालाई नमस्कार गर्दा यता
नमस्कार। 1000 फ्यामिलीमा 5जना हेरिदिनुहुन्छ, त्यो पनि खुसी नै छ। के गर्नु, यस्तै छ जिन्दगी।
भन्न, सबैजनाले हेरिदिनु भन्न। यत्रो सिकाउने बच्चालाई त्यस्तै सिकाउनु पर्छ।
1000ले हेरिदिए कति खुसी हुन्थ्यो।
ल है साथीहरू, 1000 भन्दा नि बेसी भइसक्यौँ हामी, हेरिदिनु पर्यो है अलिक धेरै अन्तिमसम्म। सबैजना मिलेर अघि बढौँ हामी, अघि बढ्ने, हामी एक भएर एकदम अघि बढ्नुपर्छ, हाम्रो लक्ष्यलाई पुरा गर्नुपर्छ, हामी हाम्रो गोलमा पुग्नुपर्छ साथीहरू भन्दै आज चाहिँ म फेरि पनि उत्रिसकेँ किचनमा। रहेको छ यहाँ मखोइ, यो चाहिँ हिजो उसिनेको, यहाँ खासै कसैले पनि खाइएन। अब बनाउनु पर्ने हुन्छ खाना। ल guys, we are ready to go where? बुढोले खाना पुऱ्याउन रेडी हुँदैछ यता। मेरो इङ्ग्लिस सुनेर यसको मुख बाङ्गिसक्यो बाबा, अरूको त कानै बाङ्गिन्छ होला।
इङ्ग्लिस सुनेर अरे, इङ्ग्लिस सुनेर रे।
मेरो इङ्ग्लिस सुनेर त हो नि, अर्कोको त कानै बिग्रिन्छ होला, बाङ्गिन्छ होला।
म त
के
के सम्झिँदै मस्किँदैछु।
मेरो कोले बुकमा टिपिँदैन कान्छ कसले
टिप्दिनँ,
टिप्न, टिप प्लिज।
यस्तो पाप गर्नु हुँदैन।
ल लगाइदिए त।
ल सुखी शान्ति रहनु, धेरै बुढोलाई क्याङ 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 नगर्नु।
कहिले चाहिँ गऱ्यौ बुढोलाई क्याङ क्याङ, मेरो बेइज्जत गर्छस्। अर्को पनि टिप्छु म। कति राम्रा, कति राम्रा फ्लावर। खासमा यो फुल चाहिँ फुल नै दिनुपर्ने क्या, टिप्नु नहुने हो। आँखाले देखिसकेन मेरो। कस्तो भयो, अलिक ठुलो भयो क्या मेरो, फेरि कानमा अड्किँदै अड्किँदैन। You guys are ready?
Yes.
Okay then go, let's go. भाइ आज चाहिँ दाइलाई यसो सरप्राइज जस्तो गर्नु पऱ्यो कि। सरप्राइज त के भन्नु, यो फुलहरू राखिदिन के भन्दो रहेछ नै
खानामा
यो भित्र।
ए।
टक्क खोल्दा त सरर फुल पो भनौँ न, यो भित्र राख्नु। खासमा फुल त यस्तो भन्दा अर्कै खालको टिप्नु पर्ने हो त नि। दिमागमा त के के पो आउँछ हौ गाइज। बुढोले खै कहिले फुल दिनुहुन्न, मैले भए नि दिउँ न त। ए लु, यहाँ खानामा चाहिँ यहाँ यसरी फुल राखेको छु।
बुढोको रियाक्सन कस्तो हुन्छ है। फुलको सत्यानाश नै बनाइदियो नि प्रभु। के हो यस्तो भन्छन् कि हेत्तेरे किन राखेको यस्तो बुढी यो खानेकुरामा फुल भन्नु पनि बेर छैन। उहाँको त फेरि अजिब खालको रियाक्सन हुन्छ। यहाँनिर म हिँड्दा हिँड्दै बाटोमा पानको पात पनि भेटेँ। यो चाहिँ पानको पात होइन, पिपलको पात हो। हालिदिउँ न यसो बुढोलाई। भन्दा के ल्याएको यो झ्यास झुस भन्छन् होला यसरी। के हो यस्तो झ्यास झुस, के ल्याएको हो यस्तो झ्यास झुस भन्नुहुन्छ होला अहिले दाइले।
सालीको माला।
के हो यस्तो झ्यास झुस, मलाई त के गोरु सम्झेको हो कि के, मलाई त के गोरु सम्झेको हो कि के भन्नुहुन्छ होला है।
हजुर।
गोरु सम्झेको हो कि के हो मलाई त भन्नुहुन्छ होला अहिले। झाँस झुस घाँस घुस, फेरि सब्जी पनि ऊ मात्रै छ, साग मात्रै छ। के यस्तो झाँस झुस घाँस घुस खाने म गोरु हो भन्नुहुन्छ होला। Let's see his reaction. होइन कसो अरे र मेरो बुढोप्रतिको लभ त डाहा गर्दैछ त, आडिस गर्दैछ त।
मेरो त छैन,
चिन्ता नगर, तेरो बेला भएको छैन।
मेरो त छैन।
बच्चाहरू धेरै चम्किनु हुँदैन कि।
I love you.
ल है, को हो को उसको चाहिँ ऊ रिसिभ गर्नेवाला रिसिभ गरिहाल्नु पर्यो। फेरि गरेर once more.
I love you.
अलिक देखिएन। ल once more.
I love you.
लु बल्ल भयो, रिसिभ गरिदिनु पर्यो है झट्टै। कुन चाहिँ हुनुहुन्छ?
यो त है, म चाहिँ यता सिउरिदिएँ।
ल बेल्मीको भाग भाइले राख्नु पनि ठिकै हो।
Thank you, thank you baby.
ओइ के हो, के हो यस्तो? ओइ के हो, के हो यस्तो? के हो यस्तो? म त कन्फ्युज परेँ त। सोल्टी सोल्टी होइन दुईजना,
तपाईँको यो चाहिँ खतरा भयो।
सोल्टी सोल्टी होइन दुईजना, म त कन्फ्युज परेँ त। के हो? जागो जागो जरा जागो। यिनीहरूले हँसाएन मलाई। एरोप्लेनमा चढेर चाहिँ दुखी छ यता एयर होस्टेज।
होइन होला।
ठिक छ, रमाइलो छ।
ठिक छ, राम्रो सेवा सुविधा प्रदान गर्नु होला।
हस्, ओके, welcome.
सेवा सुविधा कम भयो कि के हो तँलाई नै त।
धन्यवाद।
के भन्नु त,
जम्मै जम जाने हो, जानु भएन।
जानु भएन, आउनु भएन, आउनु भएन, टेन्सन नगर्नु।
के गर्ने जाने हो भन्नुभयो, कहाँ आउँछ त?
आउनु भएन, दुखी नमान्नु है।
अब के भन्नु त, अब अरू त आउने हो पनि भन्नु मिल्यो।
डराउनु भयो।
कसको
सुट चाहिँ राम्रो छ है भाइको,
राम्रोसँग भन्।
चाहिँ राम्रो
अलि सानो हो कि हाइट।
हाइट सानो हो, तपाईँको चाहिँ सानो हो।
आया आया, गाह्रो
गाह्रो भएको छ र?
छैन, ठिक छ।
छैन मलाई त,
मलाई पनि छैन।
तपाईँले पनि नहुनु पर्ने। अङ्कल अनि तपाईँ भित्र, तपाईँ अङ्कल नै भइसक्नु भएको र भाइ?
ओहो, कहाँ जानु? खै म त भर्खर 15 वर्ष अब अङ्कल भन्नुहुन्छ। ठिकै छ, ठिकै छ, स्वीकारिसकेँ म अङ्कलै हो।
स्वीकार्य छैन।
मात्रै गाह्रो भयो जस्तो भयो। अलिक हाइट चाहिँ अलिक भएन।
अलिक हाइट भएन। अङ्कल भन्नु अब सवाल हो त। ल है अङ्कलहरू, के छ त? ठिक छ अङ्कलहरू?
एकदम।
अङ्कल हुनु पाउनु त भाग्यमानीको कुरो भयो त हौ।
तपाईँको साथी
या।
अगाडि गइसक्नु भएछ। तपाईँले पालो दिएको अहिले चाहिँ अब चाहिँ
अघि उहाँलाई अगाडि निस्किनु भनेको आउँदैछु।
म त यहाँ झन्डै लड्छु कि जहिले पनि यहाँनिर झन्डा झन्डै लड्नु खोज्छु।
लड्छु कि।
के छ त? के छ अङ्कल?
बिदाई निदाई तिम्रै काखमा दुनियाँ भुल्न पाऊँ। उनलाङ्का जाउँ भनेको के?
मान्छेलाई
उनलाङ्का छिटो हुन्छ नि।
लु ओपन गर्नु।
के हो, फुलै फुल छ त बुढी। भात धेर ल्याउनु भयो क्या यार? म त धेर खान सक्दैन।
निकाल्नु न उता माथि निकाल्नु न। होइन क्या त्यो प्लास्टिक नै चाहिँ झोला नै चाहिँ निकाल्नु न।
के जाँड लिएको छ है क्या? के जाँड लिएको छ है क्या? त्यो फुल लिएको रहेछ, त्यो फुल लिएको रहेछ।
त्यो देखाएन, यता देखाउनु। यस्तै नै लाउँछ है। यसरी छ कि
साटौला माया पिरती यो जिन्दगानी भरि।
त्यो अर्को त्यो पात निकाल्नु त पत्ता। के हो त्यो?
हो त, हो त, पिपलको पात होइन?
इग्नोर यार, इग्नोर।
के हो त?
अन्त मुटु चुडाएर ल्याएको हो।
ए।
छैन छैन। खानामा चाहिँ यस्तो छ है, सागमा त थोरै छ है, थोरै छ आज त।
भात चाहिँ थोरै ल्याउनु भएको हुन्छ है।
केही छैन भन्नु? हँ? केही छैन भन्नु?
केही छैन भन्नु?
भन्नु न केही, से something यार।
Thank you, thank you.
मासु।
मासु लिएको?
One eternity later.
ल गाइज, हामी चाहिँ पुनः घरमा फेरि उपस्थित भएर, ए पुनः र फेरि त एउटै पो त नि, उपस्थित भएर फेरि खाना खान थाल्यौँ। अघि खाना खाँदा खाँदै भिडियो बनाएको, फेरि खाना खाँदै बनाएँ।
घरायसी भ्लग हो नि त बुढी।
कान्छा स्वागत छ तिमीलाई।
हेलो, thank you.
ल कस्तो छ टेस्ट?
एकदम मिठो।
मिठो छ?
हजुर।
यता दुई गाईहरूले,
गाई होइन गोरु, गोरु गाई होइन गोरु, गोरु।
अच्छा।
ल दुई गोरु।
दामी छ, दामी। मासु भात मिठै हुन्छ नि।
तपाईँले मैले एउटा कुरा सोध्नु पर्यो। अघि बिहान मैले त्यस्तो इन्ट्रेस्टेड बनाएको भिडियो थियो,
के हो,
तपाईँले खासै केही रियाक्सन नै दिनु भएन।
भोक लागेको बेला त्यतातिर ध्यान जाँदैन क्या, भोक लागेको खानातिर हो नि।
भोकैले हो? राम राम राम, भोकैले मार्या रहेछु त मेरो।
दुई चार गाँस खानको लागि चाहिँ पहिला खाइहाल्नुपर्छ, त्यसपछि मात्रै आउँछ क्या दिमाग।
प्रस्फुटन गर्नु नि त लु अहिले।
के प्रस्फुटन गर्नु त्यो, के प्रस्फुटन गर्नु?
हँ? Thank you, thank you. केही
भेरी भेरी thank you खाना ल्याइदिएकोमा।
खाना ल्याइदिएकोमा। खाना त ल्याइदिइहाल्छु नि।
खानाको ओपनिङमा देख्नु भएन?
तल ए त्यो पत्ताहरू त थियो, ए त्यो पत्ताहरू त थियो,
मारो मुझे, मारो मारो।
फुलहरू थियो।
पत्ता
खोर्सानीले कलिलै रहेछ हरियो पनि।
कलिलै छ।
साग खाने हो? म चाहिँ साग पनि खान्छु।
लास्टै कलिलो।
ल है गाइज, यस्तै भयो बुढोको, खासै केही आश नगरे हुने रहेछ।
के चाहिँ भन्नु खोजेको थियो त्यति बेला?
हँ?
के चाहिँ भन्नु खोजेको थियो?
मैले केही अब फुल पहिला, अब खानाभन्दा फुल पहिला आएपछि के कस्तो कस्तो हुन्छ मनमा, कस्तो रियाक्सन हुन्छ भन्ने हुन्छ नि त। ओहो मेरो लागि भन्ने हुन्छ नि त। त्यस्तो तर केही छैन रहेछ
त्यो कस्तो हुँदो रहेछ नि, पहिला मान्छेलाई के को धेर फोकस छ त्यसमा चाहिँ ध्यान जाँदो रहेछ क्या।
त्यो चाहिँ भने मात्रै हो।
मलाई धेरै भोक लागिरहेको थियो, त्यो फुलतिर मेरो खासै फुल आएछ भन्ने टाइपको मात्रै भयो कि, त्योभन्दा धेरै चाहिँ भात आयो है खानुपर्छ भन्ने भयो।
त्यो चाहिँ भने मात्रै हो। मेरो लागि चाहिँ त्यस्तो आएको भए म चाहिँ अब त्यस्तै हुन्थेँ भनौँ न, होइन गाइज?
थाहा छ कस्तो हुन्थ्यो भनेर हामीलाई मात्र।
त्यो चाहिँ अब कस्तो कस्तो हुन्छ त मनमा, अब त्यस्तो अनएक्सपेक्टेड चिजहरू आएपछि कस्तो हुन्छ त, अलिकति खुसी अनि अलिकति एक दुई शब्द प्रस्फुटन पनि जान्छ है गाइज। तर आश नगरे हुने रहेछ केटाहरूबाट। मेरो भाइ नै त्यस्तो भन्छ, बुढो नै झन् ऊ अर्कै भन्नुहुन्छ। अब मनमा के सोचेर गएको थिएँ त्यहाँ त्यस्तो रियाक्सन पाएपछि अलिकति फ्याँसै भइहाल्यो, ठिकै छ। अब खासमा त बुढोले मलाई त्यस्तो फुलहरू दिनुपर्ने, अलिकति खुसी बनाउनको लागि दिनुपर्ने नि केही चिजहरू, खोइ पाइँदैन कहिले पनि, केही बात भएन त्यसको लागि। मैले दिँदा पनि वास्तै छैन, वास्ता नगर्नेलाई अब के गर्नु त? अब फुललाई गुसरी सम्झेपछि के गर्नु, होइन गाइज? त्यही हो। ल, मेरो धेरै भित्र गुम्सिएको दुई शब्द चाहिँ यहीँ टुङ्गाउँदै आजको लागि चाहिँ म मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching. Please do like, comment, share and subscribe. Bye bye. Love you all.